हेलो, नमस्ते सबैजनालाई। र आज फेरि बालुवाबास गइरहेको छु है। र भन्नुपर्दा चाहिँ आज चाहिँ हाम्रो कमिटी गठन साँघुको है। र म गइरहेको छु है। यहाँ हाम्रो साथी खपरास। ल, अहिले भेट्छु म तपाईँहरूलाई तल। ल है, म चाहिँ अहिले बालुवाबास आइपुगेँ है। यहाँ म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। ल है साथीभाइहरू, यहाँ हेर्नुहोस् त, हाम्रोतिर पनि यसरी बकुलाहरू आउनु थालेको छ है। अनि त्यहाँनिर मैले एउटा अहिले देखेको थिएँ कि पानी हाँस हुन्छ नि, पानी हाँस पनि खेल्दैछ। सिङताम बालुवाबासमा पनि यो हाँसहरू आउनु थालेको छ है। अनि बकुला। अनि मिटिङ आज है, हाम्रो सिङताम 10 वटा समाजको मेम्बर आउनुभएको छ, मेम्बरहरू। अनि चुङथुङबाट पनि आउनुभएको छ, अनि सोमबाट पनि आउनुभएको छ है। र हाम्रो यहाँ दाजुभाइहरू बसिरहनु भएको छ। अनि आज चाहिँ जुन यो बालुवाबास ब्रिजको है एउटा सभा है आज बस्न गइरहेको छ। र यो चाहिँ एउटा अब भन्नुपर्दा चाहिँ तपाईँको कमिटी गठन है। र अब यहाँतिर यहाँ के के हुनुपर्ने है, के गर्नुपर्ने, त्यसकै सरसल्लाह है आज। यहाँभित्र पनि छ है हाम्रो गाउँ समाजको।
त्यो लागि तँलाई चाहिन्छ भने ल्याइराख गाडी।
काकाहरू। यहाँ मोमो बनाउँदैछ है हाम्रो भाइहरूले। ल त, यहाँ चाहिँ अब भेला भइसक्यो है। अनि सिङताम 10 वटा समाज अनि चुङथुङ अनि सोम यहाँ चाहिँ एउटा सभा बसिरहेको छ है। अनि कमिटी गठन बालुवाबासको मिटिङ। मिटिङ चाहिँ सुरु भयो।
यो मात्रै नभएर चुङथुङ कमान आजको दिनमा बन्द छ, जसले चाहिँ पेट पछिको मुन्टाहरू टिपेर आफ्नो पेट पालो गर्थे र आजसम्म पनि बन्द छ। र उहाँहरूले खाइ नखाइ नभएर पनि भए तापनि उहाँले यो बालुवाबासको निम्ति एकाग्रता उहाँहरूले हामीसँग राखेको छ, जसले अर्थ सहयोग पनि गरेको छ। र यही विषयहरूलाई हामीले मध्यनजर राखेर एसएससी सोम, सिङताम, चङटङ, बिझालको एउटा लाई लिएर एउटा त्यो कमिटी बनिएको थियो। र त्यो कमिटीको मार्फत नै हामीले सम्पूर्ण यो तिन चार थुम्कामा बस्ने जति पनि सदस्यहरू थियौँ, क्लबहरू जो अहिले देख्नुहुँदैछ, जो दिन चाहिँ यहाँनिर हामीले हरेस लाग्ने एउटा स्थिति थियो, त्यो स्थितिलाई पर राखेर हामीले सबैले हातमा हात मिलाएर यो पुललाई आज यो एउटा हाम्रो सामु एउटा है गाडी कुदिरहेको देखिरहेको छौँ, आज पूर्ण रूपले तय भयो। त्यसको साथसाथमा पुरानो ब्रिटिसकालीनको काठको पुल थियो, त्यो पुलमा पनि आज एउटा वाक पुलको एउटा सृजना एउटा बनाएर हामीले यहाँनिर दुनियाँभरका टुरिस्टहरूलाई यहाँनिर ल्याउने, वरिपरि हाम्रो यो क्षेत्रलाई अलिक माथि उठेको महसुस हजुरहरू सबैले नै गर्नुभएको होला। र
आउनुभएको भए तापनि सुझाव सुन्यौँ, हामी सबैको सुझाव सुन्यौँ, सबै समाजबाट सुन्यौँ होइन। तर हामीले सर्वप्रथम क्रेडिट दिनुपर्छ यो साँघो कसरी बन्यो। हामीले मात्रै गिटी कुटेर पैसा दिएर हुने भयो, तर सोच कसको छ होइन? हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय सरको छ, अनि हाम्रो सभासद सदर सभासद यहाँ प्रदीप दाको हुनुहुन्छ होइन। त्यस्तो क्रेडिट दिने काम पनि हामीले गर्नुपर्छ। हामीले मिडियामा पनि त्यही भन्नुपर्छ, जसले गर्दै गर्दै भन्नु पऱ्यो नि त। म पनि अब यो पार्टीमा संलग्न छुइनँ, पहिला थिएँ होइन, तर अब के भएर म पनि अहिले अब प्रजातान्त्रिकमै छु। तर म गरिदिएकोलाई गरिदिएकै भन्नु पऱ्यो नि त। म के यहाँ आएर गरिदिएको छैन रहेछ, हिँड्लाग्दो बनाइदिएको रहेछ भन्नु त्यो सुहाउँदैन नि त। जसले गरिदिएको छ गरिदिएको छ भन्ने सिक्नु पनि पर्छ। यहाँ अरू पार्टीबाट पनि आएको होला, र तपाईँहरूले पनि यो सोच चाहिँ लिनुपर्छ, गरिदिएकोलाई गरिदिएकै भन्नुपर्छ। अन्त मात्रै हाम्रो सिङताममा डेभलप हुन्छ। अहिले बगैँचा गुडामटार जाने बाटो तपाईँहरूले छरछिमेकी गाउँले पनि हेर्दै होला होइन, कस्तो हालात भइरहेको छ। अब बाटो बगरमा परिणत भइसक्यो होइन, त्यस्तोहरू छ। हामीले कस्तो मान्छेलाई साथ दिनुपर्ने रहेछ, कुन मान्छेसँग हामी जोडिनु पर्ने रहेछ, त्यो चाहिँ हाम्रो समाजमा जो को ठुली छ उनीहरूको हातमा छ। अब चाहिँ अब तपाईँहरूले सोच्नुपर्छ, सबैको एउटा उयो छ होइन। म कुनै पार्टीलाई दोषाएर भन्दिनँ, तर म यति नै छु। म बगैँचा धुरा है भाइसङ्घ सम्मेलनको म सचिवको हैसियतले चाहिँ यति नै भन्छु, गरिदिएकोलाई चाहिँ म गरिदिएको यति नै मेरो भनाइ चाहिँ धन्यवाद।
छोटो छोटोमा राखिदिनुहोस्।
अलिक बिचमा आउनु होइन।
साथै सम्पूर्ण सदस्यहरूलाई मेरो नमस्कार। र म त यहाँ बेसी भाषण लामो भाषण भाग्ने त छैन, कारण किनभने मैले पनि देख्दाखेरि अहिले दोकानपाटको पनि यो सुन्दरीकरणमै अझै यो अहिले दुईवटा ठुलो उचित काम त भएर काम त्यो तिनको लागि चिनाउने काम त आज गरि नै रहेको छ। यो जग्गालाई 2034 अब नयाँ जन्म भएको हो यो जग्गा होइन। यसलाई म पनि यही चाहन्छु कि जसरी हामीले यो निर्माणको समयमा प्रत्येक गाउँबाट आएर गिटीहरू कुटे अनि इत्यादि कामहरू गरेर पनि यसलाई सफल बनायौँ र उसरी नै यो कमिटीले पनि यो फेरबदल नगरेर त्यही पुरानो कमिटीहरूलाई नै त्यसमा थप कमिटीहरू राखेर यसलाई अझै सुन्दरीकरणपट्टि नै विशेष ध्यान दिएर जाउँ भन्ने मेरो पनि एउटा गाउँ पक्षबाट म पनि यही सुझाव राख्दै म बेसी लामो बात गर्न चाहदिनँ।
अब गुडामटार
अनुमति दिँदै तपाईँहरू समक्ष यस आजको यो सभाको विषय लिएर दुई शब्द बोल्न चाहँदाखेरि के भन्छु भने, हुन त अलिकति लास्टमा बोल्नु अलिकति बोरिङै हुन्छ, किनभने सबै मान्छे गइसकेको हुन्छ क्या, आफ्नो त्यो विचारहरू पनि सबैले सुन्नुमा अलिकति उयो हुन्छ। तरै पनि जस्तो म एउटा दुईवटा कुरादेखि एकदमै धन्यवादी छु क्या। एउटा कोभिड-19 र एउटा यो दिनकुल बालुवाबास भनौँ न है। किन भन्दाखेरि कोभिड-19ले के गर्यो, हामीलाई एउटा एकत्रित बनायो क्या। सबै समाजहरू एउटा सङ्गठन हुने है, सङ्गठित भएर काम गर्ने एउटा एकत्रित हुने एउटा मौका दियो। र एउटा दिनकुल बालुवाबासले अझै एउटा त्योभन्दा ठुलो काम चाहिँ के गर्यो भन्दा चाहिँ हाम्रो यो क्षेत्रवासीलाई क्या एउटा एकत्रित हुने एउटा मौका दिएको छ है। र कति हाम्रो एउटा सीमा क्षेत्रलाई मापदण्ड गरेर चाहिँ सर्वप्रथम कति क्षेत्र चाहिँ हाम्रो यो दिनकुल बालुवाबासको एउटा क्षेत्रफल पर्छ है।
रोडमा जुन चाहिँ प्रकारले हामीलाई तपाईँहरूलाई एकदमै दिएको थियो नि, त्यसको बापत तपाईँहरूको चाहिँ जुन प्रकारले उपस्थिति भएको छ होइन, जुन चाहिँ प्रकारले श्रम दिनुभयो, त्यसमा म आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सायद यो तपाईँहरू बिना हामी बिना सायद यो पुल सक्सेस पनि हुन्थेन होला होइन। जुन चाहिँ प्रकारले समाज एउटा संस्था मिलेर हामीले जुन चाहिँ एउटा हिस्ट्री क्रिएट गरेको छौँ होइन, यो कुरो चाहिँ अहिले यसमा खालि सीमित छैन क्या। अहिले यो जुन चाहिँ पुल भएको छ, यो जुन चाहिँ स्काई वर्क भएको छ होइन, यसले चाहिँ पहाडको राजनीतिलाई डामाडोल बनाएर लगेको छ। एउटा यो हिस्ट्री क्रिएट भएको छ। हुनु त एउटा हामीले के सोचेर यो बनायौँ होइन, यो चाहिँ कस्तो भएको थियो भने अब यो पहिल्यैदेखि पोलिटिकलाइज भइरहेको हुन्छ यो तपाईँलाई सबै विदितै थाहा छ। र जुन चाहिँ प्रकारले यहाँनिर ठुल्ठुलो नेता आएर पनि यो कुरोहरूलाई उजागर गर्ने कुरो, म बनाइदिन्छु भन्ने कुरो होइन, जुन चाहिँ प्रकारले गरिरहेको थियो, त्यो कुरो चाहिँ अबदेखि चाहिँ समाप्त भएको हामी यहाँबाट घोषणा पनि गर्छौँ होइन। र अर्को कुरा के भनेदेखिलाई जुन चाहिँ भाइले एउटा कुरा राख्नुभयो यहाँनिर जुन चाहिँ पोलिटिकलाइज हुनुहुँदैन भनेर, भाइको कुरामा एकदम म सहमत छु। र स्टार्टिङदेखि नै हामीले यसलाई कुनै पोलिटिकलाइज चाहिँ एकदमै हाम्रो तर्फबाट चाहिँ गरेको पनि छैन, किनकि यहाँनिर जति पनि श्रमदान दिनु आउनु भएको जति पनि महानुभावहरू हुनुहुन्थ्यो होइन, उहाँहरू विभिन्न पार्टीबाट आउनु भएको। हामीले तर कुन चाहिँ के अरे यो पोलिटिकल माइलेज दिने कुरा पनि कुनै टाइममा हामीले गरिन्न होइन। इभन म त कहिले पनि यो के अरे मिडियामा पनि आउँथिनँ, बोल्थिनँ पनि, किनकि यसलाई अब राजनीतिकरण हुन्छ भनेर होइन। अब त्यस्तै कुराहरू छ। र जुन चाहिँ प्रकारले तपाईँहरूले श्रम दिनुभयो होइन, भाइको सजेसन अनुसार हामीले अस्ति एउटा मिटिङ, यो हुनु त हेर्नुहोस् है, एसएससिएल जुन चाहिँ तपाईँको कमिटी थियो नि, त्यसमा त म एउटा कुनै सदस्य पनि थिइनँ, उहाँहरूलाई सोद्धा पनि हुन्छ होइन। एज अ ब्याकमा म बसेर काम गर्ने हो। र अर्को कुरा के छ भनेदेखिलाई एसएससिएल जब कमिटी फर्म भयो यहाँनिर होइन, यहाँनिर एक्टिभ मान्छे चाहिँ हामीले 8-9 जना खालि देख्यौँ। हुनु चाहिँ त्यो कमिटीमा अब एप्रोक्स 100 जना छ होला होइन, तर काम गर्ने मान्छे चाहिँ मैले 12 देखि 15 जना बाहेक चाहिँ अरू चाहिँ देखेँ। तर यही कारणले गर्दाखेरि हामीले चाहिँ कतिवटा कुरा सल्लाह राखेर अब यो एसएससिएल जति पनि अब एक्टिभ मेम्बरहरू त छ नि, त्यसमा जतिजना अब खट्यो होइन, यहाँ खुन पसिना गरेर एउटा यो कुरोलाई सक्सेस गर्यो। अब त्यसको बापत जो मान्छेले आएर अझै खट्यो त्यो मान्छेलाई चाहिँ अझ जोडेर हामी राखौँ भन्ने चाहिँ हाम्रो एउटा विचार थियो होइन, जुन चाहिँ कमिटीको विचार थियो, उहाँहरूले मलाई राख्नु भएको थियो होइन। त्यसको आधारमा चाहिँ हामीले चाहिँ एउटा यो कमिटीलाई चाहिँ एउटा विघटन गरेर अब नयाँ कमिटी यहाँ नामकरण पनि हामी देख्छौँ होइन, तिनकुल संरक्षण कमिटी भनेर हामीले एउटा नाम पनि एउटा नामाकरण गरेको छौँ बालुवाबास। र जति पनि अब यहाँनिर देख्नुहुँदैछ यहाँनिर प्रतिनिधिहरू यो एसएससिएलको उहाँहरू त हुनुहुन्छ र यो कमिटीमा म अहिले पनि त्यसमा पनि छुइनँ, तर हामी चाहिँ ब्याकमा बसेर एटलिस्ट अब केही गर्नु सक्छौँ कि भनेर आज ब्याकमा चाहिँ हामी बसि नै रहेको छौँ। र तपाईँहरूले नसोच्नुहोस् अब प्रतिमले यति गरिदियो भनेर। अनि यहाँनिर धेरै प्रोजेक्टहरू छ अझै, जस्तो तपाईँको जिप लाइनको यो सामग्रीहरू आइसकेको छ। अब सायद यो एक दुई हप्ता बाद हामी स्टार्ट पनि गर्दैछौँ यहाँनिर होइन। जस्तै यहाँनिर स्विमिङ पुल बनाउनेवाला छौँ होइन, त्यो पनि अब चाँडै हुन्छ। यहाँनिर जुन चाहिँ क्याफे हाउस छ होइन, यो पनि बनाउनेवाला छ। र यही कारण चाहिँ मैले के भन्छु भने यो जुन चाहिँ कमिटी बनिन्छ उहाँहरू चाहिँ 110% चाहिँ अब चाहिँ एक्टिभ हुनुपर्छ। पहिला जस्तो कमिटी चाहिँ हुनु हुँदैन, जसमा कि अब म आएर यहाँ दिनरात हेर्नु पनि सक्दिनँ नि त। यो जुन पनि काम हुन्छ अब चाहिँ कमिटी थ्रुद्वारा चाहिँ गरे जाओस् भनेर चाहिँ मेरो एउटा यहाँबाट तपाईँलाई आह्वान होइन। मलाई हेर्नुहोस् है, लिनु दिने केही पनि छैन यहाँनिर, तर एउटा सिङतामलाई चिनाउने एउटा चिज भएको छ। र भोलिको दिनमा यसलाई तपाईँहरूले कसरी अगाडि लानुहुन्छ, सधैँ प्रतिम र अजय एडवर्ड चाहिँ यहाँनिर हुनु सक्दैन होइन। यसमा चाहिँ तपाईँहरूको पनि दायित्व छ, एउटा जिम्मेवारी बनेको छ नि त। र आज जुन चाहिँ तपाईँहरूले दोकानको कुरा राख्नुभयो होइन, यो दोकानको चाहिँ के भयो भने अलिकति विवाद भएर क्या, जस्तो मेरोमा त आउँछ नि त कतिवटा फिडब्याकहरू होइन, जस्तै चुङथाङ कमान बन्द छ, यहाँनिर एउटा अहिले टेम्पोरेरी एउटा दोकान हालिरहेको छ होइन। अब त्यो कतिवटा कुरोहरू आउँदाखेरि चाहिँ हामीले why not समाजलाई एउटा बाँधेर चाहिँ एउटा एकैपल्ट दोकान हामी डिस्ट्रिब्युट गरौँ भन्ने एउटा हाम्रो सल्लाह भएको थियो होइन। तर जुन चाहिँ प्रकारले तपाईँहरूले अहिले उच्च हृदयले अहिले तपाईँहरूले सोच्नुभयो, अहिले पहिला यसलाई अलिकति बढाएर लैजाउँ, त्यसको बापत हामी अर्को ठुलो कुरो गरौँ भन्ने जुन चाहिँ सोच छ त्यसलाई पनि सोहेर्दै म स्वीकार गर्न चाहन्छु। र जति पनि तपाईँहरू यहाँ आइदिनु भयो होइन, अब मेन चाहिँ भिजन चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। यहाँनिर यहाँ कसैको अब एउटा मान्छेलाई बेनिफिट गर्ने चिज चाहिँ यहाँ केही पनि छैन, तर समग्र सिङतामवासी चुङथुङवासीलाई चाहिँ एउटा जुन चाहिँ इम्प्लोइमेन्ट जेनेरेट हुने कुरोहरू छ, पछिल्लो दिनमा त्यो पनि भएर जान्छ यहाँनिर होइन। त्यही कारणले तपाईँले सच्चा हृदयले जुन चाहिँ प्रोजेक्टहरू हुँदैछ त्यसलाई चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर एउटा कोअपरेट गरेर तपाईँले अगाडि बढाइदिनुपर्छ भन्ने एउटा आशा छ। र सबैलाई नमस्कार।
फोन छ भाइको, भाइ फोन।
विवाद सृष्टि भयो नि त यहाँ एउटा दोकानले गर्दाखेरि कतिजनाबाट मेरो माल आयो नि त,